नमस्कार। जेठ महिनाको आर्थिक राशिफलका साथमा उपस्थित छु म मन्जिला पाण्डे। सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि जेठ महिना आर्थिक रूपमा सबल देखिन्छ। रोकिएका कार्यहरू बन्ने योग छ। नउठेका सापटी रकम उठ्ने योग समेत छ। मेष राशि भएकाहरूका लागि 4 र 5 अङ्क शुभ छ भने सेतो वा खैरो वस्त्र प्रयोग गरेर काम आरम्भ गर्दा लाभ मिल्ने देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि जेठ महिना औसत छ। व्यवसाय र जागिरमा नयाँ अवसर मिल्ने देखिन्छ। आफन्तको सहयोगले कार्य पूरा हुनेछ। कतै लगानी गर्नु पूर्व भने सोच विचार गर्नु पर्ला। खर्च भने बढ्ने देखिन्छ। जेठ महिनामा वृष राशि भएकाहरूलाई विदेश भ्रमण तथा वैदेशिक रोजगारीको अवसर समेत मिल्नेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि जेठ महिना खर्चिलो देखिन्छ। कुनै पनि कारोबार गर्दा ध्यान पुर्याउनु पर्ने देखिन्छ। अरूका कारणले गर्दा धेरै खर्च हुन सक्छ भने वचन टाल्न नसक्दा दुःख पाइनेछ। कसैलाई सापटी दिँदा पैसा फस्न सक्ने हुनाले विशेष ख्याल गर्नुहोला। महिनाको अन्तिममा भने गरेको कामको फल प्राप्त हुनेछ। यो महिनाको लागि शुभ अङ्क 4, 7 र शुभ रङ पर्पल वा हरियो देखिन्छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि जेठ महिना झमेलापूर्ण देखिन्छ। आर्थिक विषयमा मुद्दा मामिलाबाट सफलता प्राप्त भए पनि सो सफलता पाउन बढी मेहनत गर्नुपर्ने देखिन्छ। आफन्तले कार्यमा बाधा पुर्याउन सक्नेछन्। यो महिनाको लागि शुभ अङ्क 6, 9 र शुभ रङ पहेँलो हो। पहेँलो वस्त्रको पहिरन गरेर शुभ कार्य आरम्भ गर्दा राम्रो फल प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि जेठ महिना आम्दानीको महिना हुने देखिन्छ। व्यापार व्यवसायबाट धेरै आम्दानी हुने योग देखिएको छ भने कला र गलाको प्रभावले मनज्ञ धनार्जन गर्ने योग छ। जेठ महिनाको लागि शुभ अङ्क 1, 6 र शुभ रङ रातो वा निलो हो। शुभ अङ्क 1 र 6 भएकाले 1 वा 6 गते जुनसुकै क्षेत्रको शुभ कार्य गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि जेठ महिना फाइदाजनक देखिन्छ। गरेको श्रमबाट राम्रो फाइदा मिल्नेछ। धार्मिक र शुभ कार्यमा संलग्न हुँदा मनमा छुट्टै आनन्द प्राप्त हुनेछ। कन्या राशि भएका व्यक्तिले योजना गोप्य राखेर आत्मबल बढाएर काम गरेमा सफल हुनेछन्। यो महिनाको लागि शुभ अङ्क 3, 8 र शुभ रङ निलो वा सेतो हो। मन नलागी नलागी शेयर बजारमा लगानी गर्दा नसोचेकै फाइदा हुने देखिएको छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि जेठ महिना खर्चिलो देखिन्छ। आर्थिक क्षेत्रबाट लाभ मिल्नका साथै नसोचेको ठाउँबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। यो महिनाको लागि शुभ अङ्क 4, 9 र शुभ रङ रातो वा गुलाबी हो। बैंकिङ क्षेत्रबाट राम्रो समाचार प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि जेठ महिना घर जग्गा खरिद तथा बिक्रीका लागि उत्तम छ। विवाद र प्रतिस्पर्धामा सफलता मिल्नेछ भने रोकिएका काम पुनः सुरु हुनेछ। वैदेशिक यात्राको योग देखिएको छ। यो महिनाको लागि शुभ अङ्क 1, 9 र शुभ रङ पहेँलो वा निलो हो। कार्य सम्पादन गर्दा 9 गते वा 9 बजेको समय पार्दा सो कार्यबाट अधिक सफलता मिल्नेछ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि जेठ महिना आर्थिक वृद्धि हुने योगको महिना देखिन्छ। व्यावसायिक काममा राम्रो फड्को मार्न सकिनेछ। वैदेशिक यात्राको योग पनि बन्नेछ। यो महिनाको लागि शुभ अङ्क 3, 7 र शुभ रङ पहेँलो वा रातो हो। शुभ कार्य गर्दा पहेँलो वस्त्रको प्रयोग गर्दा कार्यबाट अधिक लाभ मिल्नेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि जेठ महिना नयाँ कार्य थालनीको महिना हुने देखिन्छ। कार्य सम्पादनमा सजगता मिल्नुका साथै अरूको विश्वास जित्न सकिनेछ। जोस जाँगर र हिम्मत बढ्नाले व्यापार व्यवसायमा औसत लाभ हुनेछ। यो महिनाको लागि शुभ अङ्क 1, 9 र शुभ रङ सेतो वा केसरी हो। जागिरमा अन्तर्वार्ताका लागि जाँदै हुनुहुन्छ भने सेतो वा केसरी रङको वस्त्र पहिरन गर्नुहोला। जोस जाँगर बन्नेछ।
कुम्भ राशि भएका व्यक्तिहरूका लागि जेठ महिना वैदेशिक क्षेत्रबाट सफलता मिल्ने महिना देखिन्छ। शुभ कार्यमा सरिक भइनेछ भने लामो यात्रा गर्दा सुखद र सफल भइनेछ। यो महिनाको लागि शुभ अङ्क 3, 7 र शुभ रङ हल्का गुलाबी वा रातो हो। यो महिनामा केही आर्थिक नोक्सानी हुन सक्ने भएकाले सचेत रहनुहोला। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि जेठ महिना शुभ महिना देखिन्छ। यो राशिका व्यक्तिहरूले अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने हुन्छ। आफूले चाहेको काम नबन्नाले दिक्क लाग्न सक्छ। महिनाको उत्तरार्धबाट ठिक समयमा सही निर्णय लिन सकिनेछ। यो महिनाको लागि शुभ अङ्क 1, 4 र शुभ रङ हल्का पहेँलो वा रातो हो। यो समयमा अनावश्यक र नियमित खर्च बढ्न सक्नेछ। हवस् त, जेठ महिनाको आर्थिक राशिफल यति नै। अर्थसरोकार.com हेर्दै, पढ्दै र सुन्दै रहनुहोला। नमस्कार।